हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ, यी ससाना फ्याउराहरू जसले दाखबारी बिगार्छन्, भर्खरै पलाएको हाम्रो दाखबारी।
ल, हाम्रा निम्ति के अरे? हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ। फ्याउराहरू के अरे? फ्याउरा भने के हो? हाम्रा निम्ति के समातिदेऊ अरे? उहाँहरूले भनेको है। र यी सासाना फ्याउरा र भर्खरै पलाएको हाम्रो दाखबारीलाई के गर्छ अरे? बिगार्छ। फ्याउराहरूलाई किन समात्नु अरे? भन्नुहोस् न। दाखबारीहरू त्यसले बिगार्छ। अब यहाँनिर परमेश्वरको वचनले चाहिँ के भनेको भने यो दाखबारीमा उहाँहरू हुनुहुन्छ र यो दाखबारी बिगार्नका लागि फ्याउराहरू आउँछ। जीवनमा 18 वर्ष उहाँहरू पुग्नुभयो, 17 पार गरेर 18 होइन, र 18 पार गरेर 19 वर्षमा उहाँहरू लाग्नुभएको छ। जीवनमा यस्ता धेरै फ्याउराहरू आए उहाँहरूको जीवनमा, बिगार्न खोजे। र बुझ्नुभयो, फ्याउराहरूले जहिले पनि बिगार्ने कामहरू गर्छ, थाहा छ कि छैन? त्यस कारणले गर्दाखेरि अब हाम्रो निम्ति चाहिँ त्यस्ता साना साना फ्याउराहरू समातिदेऊ, र साना फ्याउरा जसले दाखबारी बिगार्छ। बुझ्नुभयो? परिवार बिगार्नका निम्ति होइन, साना साना समस्याहरू जीवनमा आउँछ, नआएको होइन। धेरै समस्याहरू साना साना फ्याउराहरू नपसेको होइन, होइन? कति समयहरू यस्ता थुप्रो समस्याहरूको फ्याउराहरू पसेको थियो उहाँहरूको जीवनमा। तर ती सबैलाई पार गर्दै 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 उहाँहरू के गर्नुभएको छ भने 18 वर्ष पार गरेर अब 19 वर्षमा अब प्रवेश भएको। र हाम्रो जीवनमा, हाम्रो वैवाहिक जीवनमा यस्ता फ्याउराहरू थुप्रै आउँछ। तर त्यो फ्याउराहरूलाई के गर्नुपर्छ अरे? के गर्नुपर्छ अरे? समात्नुपर्छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ। हाम्रो जीवनमा रिस आउँछ, घमण्ड आउँछ, स्वार्थीपन आउँछ, थुप्रो कुराहरू यसरी फ्याउराहरू आउँछ। र त्यो फ्याउराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ अरे? कन्ट्रोल गर्नुपर्छ, समात्नुपर्छ, जीवनमा कन्ट्रोल गर्नुपर्छ। र उहाँहरूले कन्ट्रोल गर्दै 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 यति धेरै लामो समयसम्म वैवाहिक जीवन काटिसकेको छ। कतिवटा परिवारहरू हामी देख्छौँ, भर्खरै विवाह गरेकोहरू यस्ता फ्याउराहरू पसिसकिसकेपछि टुटेर गएका कुराहरू हामीले नसुनेका होइन। बुझ्नुभयो? यस्ता फ्याउराहरू पसेको कारणले गर्दाखेरि, बुझ्नुभयो? अनि मैले यस्तो यस्तो पनि सुनेको छ, छोरा र बुहारीलाई छुट्याउनको निम्ति, छोराको परिवारबाट, छोरीको परिवारबाट, ज्वाइँबाट छुट्याउनको निम्ति थुप्रो कुराहरू यस्ता स्यालहरू पस्छ क्या, बुझ्नुभयो? तर होइन, ए दुईटा हो, यस त्यो फुलहरू अहिले फुलिरहेको छ। त्यो फुलहरू दाखबारी बिग्रियो भने त्यो फुलहरू पनि के हुन्छ अरे? मुर्झाएर जान्छ। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। उहाँहरूलाई मात्रै होइन, जतिजना आज विवाहित यहाँनिर हाम्रो परिवार छ मण्डलीमा, यस्ता फ्याउराहरूलाई के गर्नुपर्छ अरे? समात्नुपर्छ। त्यो फ्याउराले तपाईँको दाखबारी बिगार्ला। यस कारणले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। यतिका वर्षहरू उहाँहरूलाई परमेश्वरले सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो। यतिका लामो समयसम्म वैवाहिक जीवनमा अघि बढ्नका निम्ति परमेश्वरले लड्दै पढ्दै उहाँहरूलाई जीवनमा कति धेरै दुःखहरू आएको थियो। दुईटा नानीहरूलाई पढाउनको निम्ति त्यति सजिलो थिएन, तर पनि परमेश्वरले हामीलाई असल अगुवा दिनुभएको छ, मण्डलीका पास्टर दिनुभएको छ, होइन, गुरुआमा दिनुभएको छ, जसले तपाईँहरूलाई डोर्याउँदै हुनुहुन्छ। र तपाईँहरूले उहाँहरूलाई सधैँ प्रार्थना गर्नुहोस्, निरन्तर तपाईँको प्रार्थना उहाँहरूमाथि राख्नुहोस्। र यो पारिवारिक जीवन चाहिँ, यो वैवाहिक जीवन चाहिँ अझै लामो समयसम्म, बाइबलमा भन्छ, हामीले विवाहमा करार गर्दाखेरि के गर्छ अरे? मृत्युले नछुटाएसम्म। मृत्युले छुटाइसकिसकेपछि फेरि बिहा गर्छ होला, होइन? अब चाहिँ हामीले मनाउँदाखेरि मृत्युले नछुटाएसम्म र मृत्युले छुटाएपछि पनि अनन्तसम्म भन्नुपर्छ होला। कतिजनाले चाहिँ मृत्युले तिमीलाई छुट्याउनु ल बिहा गरौँला भन्ने दाउमा बसिरहेको हुन्छ। अब पहिल्यै बिहा गर्नु भएन, हो कि होइन? दुईटा भयो, ब्यायो भने पाप लाग्छ भन्छ, होइन? यस्तो नहोस्।
यस कारणले गर्दाखेरि यस्ता फ्याउराहरू हाम्रो जीवनमा, हाम्रो दाखबारीमा पस्नु सक्छ, बिगार्न सक्छ, तर यसलाई हामीले के गर्नुपर्छ अरे? समात्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ, हामी अघि बढ्नुपर्छ। र प्रभुलाई धन्यवाद होस्, उहाँहरूको वैवाहिक जीवनमा परमेश्वरले धेरै आशिष दिनुभएको छ र अझै लामो यो यात्रा, वैवाहिक जीवन धेरै लामो यात्रा जाओस् भन्ने हामी यही प्रार्थना गरौँ। र उहाँहरूले केक काट्नुहुन्छ, एक दुसराले खुवाउनुहुन्छ, त्यसपछि हामी प्रार्थना गरौँ। ल, ल, ओके, 1, 2, 3, बोल हो, होइन?
होइन, होइन। बल्यो, बल्यो, फेरि बल्यो।
ल, प्रभुलाई धन्यवाद होस्। अब हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना मिलेर उहाँहरूको निम्ति प्रार्थना गरौँ है। ल, आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ आजको यो सुन्दर समयको लागि। प्रभु, हामी प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरले भाइ आकाश र बहिनी सुषमालाई प्रभु, यो 18 वर्षसम्म प्रभु, वैवाहिक जीवनमा इमान्दार र विश्वासयोग्यता प्रभु तपाईँले दिनुभएको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। उहाँहरूले प्रभु यो 18 वर्ष उहाँहरू पार गरेर अब 19औँ वर्षमा उहाँहरूको आशिष प्रभु आफ्नो छोरा अनि छोरीमाथि राखिदिनुहोस्, हामी प्रार्थना गर्दछौँ। उहाँहरूको छोरी र छोरामाथि पनि प्रभु तपाईँको अनुग्रह राखिदिनुहोस्, हामी प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्छौँ, उहाँहरूको पढाइमा तपाईँ प्रभुले आशिष दिनुहोस् र विशेष गरिकन प्रभु तपाईँले आफ्नो दासहरूलाई प्रभु उहाँहरूको पारिवारिक जीवनमा, दम्पति जीवनमा, सेवकाईमा तपाईँ प्रभुले प्रशस्त, प्रशस्त, प्रशस्त आशिष दिनुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। यतिका लामो वर्ष तपाईँ प्रभुले उहाँहरूलाई सहायता गर्नुभयो। अझै तपाईँ प्रभुमा रहेर अघि बढ्नको निम्ति तपाईँ परमेश्वरले आफ्नो छोरा र छोरीलाई सहायता अनि अनुग्रह गर्नुहोस्। उहाँहरू मण्डलीको निम्ति एउटा आशिषको कारण हुन सकेको हामी प्रार्थना गर्छौँ। उहाँहरूको जीवनबाट, उहाँहरूको सेवकाईबाट मण्डलीलाई प्रभु तपाईँले आशिष ल्याउन हामी प्रार्थना गर्छौँ। आज मण्डली एउटै मनको भएर एउटै चित्तले प्रभु हामी प्रार्थना गर्दछौँ, तपाईँ प्रभुले प्रतिज्ञा गर्नुभएको सबै आशिषको वचनहरू उहाँको परिवारमा पुरा गरिदिनुहोस्। यो दम्पतीय जीवनमा प्रभु तपाईँले पुरा गरिदिनुहोस्, हामी प्रार्थना गर्छौँ। तपाईँ प्रभुले प्रशस्त, प्रशस्त आशिष दिनुहोस्। येशू ख्रीष्टको नाममा।